समय अनुगमन गर्ने अनि सम्झौता गर्ने, भित्रभित्र सेटिङमा मिलाउने, आखिर कहिलेसम्म आम उपभोक्तालाई दूषित र उनीहरूको स्वास्थ्यमा असर पार्ने पानी कहिलेसम्म पिउन बाध्य बनाउने?
राम्रो बन्ला जस्तो देखे यसरी राखे अनुसार।
रातारात भन्नाले रातभरि त होइन, 10 बजीसम्म भ्याउने भनेर पानी मौसमको कारणले गर्दा हो।
तपाईँ आउनु भएको छ?
एक दुईजना अब एब्सेन्ट होला।
हाजिर हेरौँ नि त।
माथि हाकिम साहबका जानु न तपाईँहरू।
10:15, 15 मिनट ढिला भएछ नि त।
होइन, हाम्रो 10:15 आउने टाइम।
जाने भनेर चाहिँ त्यो डोल्पा जान्छ।
यो प्रति केजी
130। त्यो नमुना हेर्नुहुन्छ।
त्यसरी चाहिँ सबै आउनु चाहिँ भएन भन्ने चाहिँ कुरा चाहिँ हुँदैन चाहिँ सर। त्यहाँको चाहिँ सेवाले चाहिँ असाध्यै राम्रोसँग चाहिँ सेवा पाउनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास रहेको छ।
गोरु मरेका नै छन्, भैँसा मरेका नै छन्, मोडा मरेका नै छन्, यही पानी खाइरहेका छौँ हामीले।
पिउनलाई पानी छैन, सेतो धमिलो पानी खानुपर्छ।
नै धारा छ नै कुनै केही छ।
नमस्कार। ललितपुरको नक्खु कारागारमा दुई कैदीबीच झडप हुँदा शुक्रबार एकजना कैदीको ज्यान गयो। नक्खुमा भएको झडप यो नै पहिलो थिएन। मकवानपुरको भीमफेदी कारागार, सुनसरीको झुम्का कारागार, झापा जिल्ला कारागार लगायतका दर्जनौं कारागारमा दुई पक्षबीच झडप हुँदै आएका छन्। कारागार व्यवस्थापन विभागले 2073 फागुनबाट कैदीबन्दीको मृत्यु भएको रेकर्ड राखेको 8 महिनामा मात्रै 65 कैदीबन्दीको ज्यान गएको थियो। रोग लगायतका विभिन्न कारणबाट कैदीबन्दीले ज्यान गुमाउने जोखिम सबैभन्दा बढी केन्द्रीय कारागार जगन्नाथ देवलमा देखिएको छ, जहाँ एकै वर्षमा 13 जनाले ज्यान गुमाएका छन्। सुनसरीको झुम्का कारागार, जिल्ला कारागार चितवन, मोरङ कारागार, बर्दिया, नक्खु, इलाम, मोहत्तरी, सङ्खुवासभा, झापा, म्याग्दी, दिल्ली बजार, गोर्खा, पर्सा र प्युठान कारागारमा विभिन्न कारणले कैदी बन्दीले ज्यान गुमाएका छन्। हामीले यो तथ्याङ्क कैदी बन्दीमाथि अन्याय भयो भन्न मात्रै राखेका होइनौँ। यहाँ कारागार यातना गृह होइन, सुधार गृह बन्दै प्रचारबाजी गरेको धेरै भयो। बाक्लो सुरक्षा घेराभित्र बारम्बार कैदीबीच झडप नै हुनुपर्ने अवस्था, रोगले मात्रै नभएर कुटाकुट गरेर समेत ज्यान गुमाउने अवस्था। वर्षेनी कैदीबन्दी पाल्न मात्रै अर्ब बढी खर्च गर्ने राज्यले के कैदीबन्दीको सुरक्षाको ख्याल गर्नु पर्दैन? जानेर वा अन्जानमा गरेको गलत कर्मका कारण अपराधी ठहर भएका नागरिकले पनि सच्चिने र सुध्रिने अवसर पाउनुपर्छ। हाम्रा हिरासत अपराध कर्ममा लागेकाहरूलाई सुधार्ने थलो भन्दा पनि अपराध सिकाउने विद्यालय जस्ता बनिरहेका छन्। अपराध अनुसार सजाय भुक्तानको सुनिश्चित ठाउँ नै नचाहिने, सबैलाई एकै ठाउँमा राख्दा सुधार होइन जोखिम बढेको, कोचाकोच कैदीका कारण मनमुटाव बढेर कारागारभित्रै सुरक्षा चुनौती थपिएको बारे राज्य जिम्मेवार बन्ने मात्रै हुनेछ। जेललाई सुधार गृह बनाउने सपना साकार। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आजको श्रृङ्खलामा हामीसँग कारागारमै झडप र एकको मृत्यु भएको प्रसङ्ग, स्वास्थ्यमा खेलवाड गर्ने पानी उद्योगको बेइमानी, विकासमा भइरहेको लुटधन्दा, खाद्य संस्थान अञ्चल कार्यालय काठमाडौँको खबर अनुगमन र खोला अनि नदीको पानी खान बाध्य बझाङका सर्वसाधारणको गुनासो लगायतका विशेष सामग्री छन्। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गरौँ। कारागारमा कैदीबीच झडप हुन्छ र एकजनाको ज्यान समेत जान्छ। कस्तो सुरक्षा व्यवस्था? चारैतिर प्रहरीले घेराबन्दी गरेको कारागारभित्रै असुरक्षा। 600को क्षमता भएको ललितपुरको नक्खु जेलमा 1000 बढी कैदी राख्नु परेका कारण पटक पटक भिडन्त हुने र कैदीको ज्यान जाने अवस्था दोहोरिरहेको छ। आखिर किन त? हेरौँ यो रिपोर्ट। ललितपुरको नक्खु कारागारमा शुक्रबार दुई कैदीबीच झडप भयो। सरसफाइको विषयमा भएको भनाभनबाट सुरु भएको हात हलालबाट कर्तव्य ज्यान मुद्दाको सजाय भुक्तान गरिरहेका पूर्णबहादुर राजीको ज्यान नै गएको छ। उनलाई सिमेन्ट ब्लकले हान्ने व्यक्ति थिए कर्तव्य ज्यान मुद्दाकै सजाय भुक्तान गरिरहेका पवन कुमार महतो। ब्लकले लागेर घाइते भएका राजीको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। बाँसगढी 7 बर्दियाका उनी 2073 पुस 23 गतेदेखि कर्तव्य ज्यान मुद्दामा सजाय भुक्तान गरिरहेका थिए। दुवै मानसिक रोगी भएका कारण सामान्य आवेगले जोखिम निम्तिएको भनिँदै गर्दा हाम्रो कारागार व्यवस्थापनमा समेत प्रश्न उठेको छ। 600को क्षमता भएको ललितपुरको नक्खु जेलमा 1000 बढी कैदी राख्नु परेका कारण पटक पटक भिडन्त हुने र कैदीको ज्यान जाने अवस्था दोहोरिरहेको छ। देशभर आपराधिक क्रियाकलाप बढेसँगै जेल साँगुरो बन्न थालेको छ। क्षमताभन्दा बढी कैदी बन्दी राखेकै कारण सामान्य झैझगडा र मन मुटावमा समेत हाम्रा कारागार कैदी बन्दीलाई जुदाउने भिडाउने स्थल बनिरहेका छन्। जेललाई यातना गृह नभई सुधार गृह बनाउने योजनासहित अभियान थालनी गरेको बताइँदै गर्दा अहिले पनि 11,767 क्षमता रहेका देशभरका कारागारमा कैदी बन्दीको सङ्ख्या दोब्बर अर्थात् 22,000 नागेको छ। अझ कैदी बन्दी पाल्न मात्रै राज्यले मासिक 11 करोड खर्च गरिरहेको छ। यता कारागार सुधार्न तथा कैद भुक्तान गरिरहेकाहरूलाई श्रमसँग जोड्न भन्दै मुलुकी अपराध संहिता ऐन 2074को दफा 29मा कैदीहरूलाई उनीहरूको आचरणका आधारमा प्यारोलमा राख्न सकिने व्यवस्था गरिएको छ। प्यारोल भन्नाले तोकिएको कैद सजायको 2/3 अवधि भुक्तान गरिसकेको कैदीले बाँकी अवधि निश्चित तोकिएको शर्त पालना गर्ने सम्झौतासहित समाजमा जीवनयापन गर्न पाउने व्यवस्था हो। यस व्यवस्थामा टेकेर कैदीले आफूलाई व्यवस्थापन गर्न र जीवनका नौला आयाम खोज्ने अवसर पाउँछन्। तर यहाँ यो अभ्यास गरिएको छैन। मुलुकी अपराध संहिता ऐन 2074को दफा 28ले खुल्ला कारागारको परिकल्पना गरे पनि नेपालमा यो पद्धतिको अभ्यास हुन सकेको छैन, जुन श्रम कैदको ढाँचासँग मिल्दोजुल्दो छ। कैदी बन्दीको क्षमता अनुसार कारागार नबनाउने सुधार गृहको अभियान चलिरहेको भन्दै सबै कैदी बन्दीलाई एकै ठाउँमा राख्ने जस्ता कारणले कारागार थप अपराध सिकाउने थलो मात्रै बनेका छैनन्, जोखिम पनि बनिरहेका छन्। कागजमा भने जस्तै सुधार गृह बनाउनेतर्फ राज्यको ध्यान तत्काल पुगोस्। पक्कै पनि सबैभन्दा बढी कैदी बन्दी राख्दा दुर्घटना निम्त्याइरहेको छ। कारागार सुधार गृह होइन, यति बेला कष्टकर गृह बनिरहेका छन्। त्यसको सुधारका लागि सरकारले गम्भीर ध्यान पुर्याउन आवश्यक छ। अब अर्को विषयका कुरा गरौँ। राजधानीमा पानीको अभाव भएको वर्षौं बित्यो। मेलम्चीको सपनामै बाँडेको पनि 3 दशक पुग्न लाग्यो। कहिले आउने अझै टुङ्गो छैन। त्यही मौकामा चौका हानिरहेका छन् पानी उद्योगले। उद्योगी र अनुगमनकर्ताको लुकामारीमा पानीमाथि हुँदै आएको गम्भीर झेल बारेको यो विशेष रिपोर्ट अबका क्रममा।
काठमाडौँ उपत्यकावासीहरू पानी अभावमा रुमलिएको वर्षौं बित्यो। यही पानी प्यास मेटाउन भन्दै सुरु गरिएको राष्ट्रिय गौरवको आयोजना मेलम्ची कहिले आउने अझै अत्तोपत्तो छैन। मेलम्ची पछाडि धकेलिँदै गर्दा पानी अभावलाई मौका छोपेर कमाउनेहरू उपत्यकामा सलबलाइरहेका छन्। बेला मौकामा अनुगमन पनि हुन्छ, तर सुधार कहिले देखिँदैन। उद्योगी र अनुगमनकर्ताको लुकामारीमा पानीमाथि हुँदै आएको गम्भीर झेलबारेको तथ्य खोज्न हाम्रो टिम ललितपुरको गोदावरी नगरपालिका स्थित बडीखेलमा रहेका पानी उद्योगसम्मै पुगेको छ।
बडीखेलमा छौँ यति बेला र बडीखेलका विभिन्न पानी उद्योगहरूमा हामीले खबर अनुगमन गरेका छौँ। केही समय अगाडि हामीले गोदावरी नगरपालिकाका ट्याङ्करले खुले आम खोलाको पानी पिउने पानी भनेर बेच्दै गरेका दृश्य र गोदावरीको टौखेलमा सञ्चालित पानी उद्योगबाट कसरी दूषित पानी बिक्री भइरहेको छ भन्नेमा देखाइरहेका थियौँ। र केही समय अगाडि यो उद्योग, हामी त्यो उद्योगमा अक्वा गोदावरी वेबरेज प्रणालीमा छिर्दा यो उद्योग बन्द गरिएको थियो र हामीले अहिले पुनः यहाँ आइसकेपछि यो उद्योग खुल्ला गरिएको छ। हामी के छ यो उद्योगभित्रको वास्तविकता हामी थप भित्र हेर्नेछौँ।
पानीका कारण सबैभन्दा बढी रोगको जोखिम हुने भएकाले पानीको प्लान्ट पूर्ण रूपमा चुहावट रहित हुनुपर्छ। तर यहाँका अधिकांश प्लान्टमा लिकेजको समस्या रहेछ। यति मात्रै होइन, मुहान नै दूषित रहेका यी उद्योगले पानी भण्डारण गर्ने ट्याङ्कीमा लेउ र किरा सहजै देख्न सकिन्छ।
म यो हेर्दै कसरी खाउँ पानी कि तपाईँको यत्रो लेतो देखाएको छ यो पानी तपाईँको फिल्टरमा कसरी खाउँ भन्नु न ल। होइन हेरौँ न त्यहाँ देखाउनु न।
त्यो त अब दहमा गएर हेर्नु पर्छ।
ट्याङ्की फोहोर, प्लान्ट लिकेज, जारमा भर्दा कम्पनीको स्टिकर नै नटास्ने यहाँका उद्योगले उत्पादन र खपत मिति समेत नटासेर उपभोक्ता स्वास्थ्यमाथि गम्भीर खेलबाड गरिरहेका छन्।
मैले खाने पानी र यो त हेर्नु पऱ्यो नि त मैले, होइन?
पर्यो, सही हो।
पानी संवेदनशील पदार्थ, तर यही पानीमाथि कमाउने नाममा चल्दै आएको मनोमानीमाथि राज्य किन सधैँ बेखबर? हुन त बेला मौकामा यस्ता पानी उद्योग अनुगमन नियमनसँगै कारबाहीको दायरामा पनि पर्ने गरेका छन्। तर सुधारभन्दा पनि कारबाहीको फुकुवा आर्थिक लेनदेनमा मिल्दा उपभोक्ता थप मारमा परिरहेका छन्।
हामी शुद्ध पानी पिउने बहानामा थप रोग निम्ताइरहेका छौँ। के तपाईँ हामीले पिउने पानी उपभोग गर्न मिल्ने मिति, उपभोग गर्ने समय या उपभोग त्यो भरिएको मिति, त्यसको उपभोग गर्न अन्तिम मिति र यसै गरी कुन कम्पनी लगायत त्यसका सम्पूर्ण विवरण के हामीले हेरेका छौँ, खोजेका छौँ? यो महत्त्वपूर्ण प्रश्न छ र बढी खेलमा छु म यति बेला। यो दृश्य देखाउन म अनुरोध गर्छु। यो दृश्य, यो पाइपको पानी उता कुलिन दहमा लगिएको छ। यो यहाँबाट यो पानी खाने पानी त होइन, यो बगिरहेको पानी हो र यो पाइपहरू देखाइरहेको छु म तपाईँहरूलाई। यो पाइपहरू यसरी चाहिँ यो फोहोरको बिचमा पनि राखेको छ। पाइपहरू पनि लिकेज छ, कति ठाउँमा, कति ठाउँमा फुटेको छ पाइपहरू पनि। यसरी चाहिँ हामीले यो पानी हाम्रो जीवन हो। पानी बिनाको हाम्रो जीवन हामी परिकल्पना गर्न सक्दैनौँ। तर हामीले पिउने पानीमा हामी किन सम्झौता गरिरहेका छौँ, किन खोजिरहेका छैनौँ, किन दबाब दिइरहेका छैनौँ अनि किन सरकारी अनुगमन गर्ने निकायले अनुगमन गर्दैनन् त यस्ता उद्योगहरूमा? मौसमी अनुगमन गर्ने अनि सम्झौता गर्ने, भित्रभित्र सेटिङमा मिलाउने, आखिर कहिलेसम्म आम उपभोक्तालाई दूषित र उनीहरूको स्वास्थ्यमा असर पार्ने पानी कहिलेसम्म पिउन बाध्य बनाउने?
गोदावरी क्षेत्रका मात्रै होइन, काठमाडौँ उपत्यकाका अधिकांश पानी उद्योगले आवश्यक मापदण्ड र सुरक्षालाई ध्यान दिएका छैनन्। पानी उद्योगहरूले गर्दै आएको बेइमानी झल्काउने केही दृश्य यस्ता छन्।
यस्तो पानी खुवाउने हो काठमाडौँवासीलाई?
होइन, यो त अब त्यो अलिअलि उसमा
त्यस्तो नभन्नुहोस्, त्यस्तो कुरा नभन्नुहोस् है।
आज भोलि भरे
अनि यो लेभल बिना किन लोड हुँदैछ यो? आधीमा हाले जस्तो गर्ने, नहाल्ने यो नाटक गर्ने
लेबर लोड गरेपछि हाल्यो।
सरसफाइ हुन्छ।
भएन त क्यारे आज है।
आज होइन, यो के अरे यो हार्नेस बसेको छ कि।
कतिपय उद्योग त हाम्रो खबर अनुगमनसँगै बन्द समेत गरिए।
यसको कारण प्रष्टै थियो, कमजोरी लुकाउनु। पानी अत्यावश्यक पदार्थ, त्यसमाथि पनि स्वास्थ्यसँग जोडिएको विषय। कमाउने नाममा पानीमाथि भइरहेको मनमानी रोक्न राज्य गम्भीर बन्नै पर्छ।
रोगको जोखिम बढाउन सक्ने पानीमाथि जालझेल गर्नेहरू र उद्योगीसँग लेनदेनसँगै साटगाट चलाउने अनुगमनकर्तामाथि हामीले निरन्तर निगरानी गरिरहेका छौँ। यसबारेका थप सामग्री आगामी श्रृङ्खलामा पनि हामी प्रस्तुत गर्दै जानेछौँ। अब अर्को विषयका कुरा गरौँ। बजेट सक्ने बहानामा गरिने विकास निर्माणले कति समय टिक्ला? आर्थिक वर्षको अन्त्यमा गरिएको विकास निर्माणको काम कमसल हो। त्यस्तै भएको छ रूपन्देहीको कञ्चन गाउँपालिकामा, जहाँ मर्मत सम्भार र निर्माण गरिएका सडकको कालोपत्रे 10 दिन नपुग्दै उप्किएको छ। आखिर विकास निर्माणको बहानामा कहिलेसम्म लुट? रूपन्देही सहकर्मी प्रदीप आचार्यको यो रिपोर्ट। आर्थिक वर्षको अन्तिममा हतार हतारमा गरिएका विकास निर्माण गुणस्तरहीन हुने गरेको पाइएको छ। हुन त यो नेपालको विकास निर्माणका लागि खासै नौलो अभ्यास भने होइन। जब असार मसान्त आउँछ तब विशेष गरी सडक सम्बन्धी कामले तीव्रता पाउँछ। यहाँ कम समयमा हतार हतार गर्दै गरिने विकास टिकाउ होइन, बजेट सकाउने चटारो जस्तै बन्ने गरेको छ। हो, यस्तै भएको छ रूपन्देहीको कञ्चन गाउँपालिकामा, जहाँ मर्मत सम्भार र निर्माण गरिएका सडकको कालोपत्रे 10 दिन नपुग्दै उप्किएको छ। बेलभरिया चोकदेखि गजेडीमा रहेको गाउँपालिका कार्यालयसम्म पुग्ने करिब 1.5 किलोमिटर सडक असार 30 गते राति 10 बजेसम्म खटेर कालोपत्रे गरिएको थियो। केही दिनमै सडक भत्किएपछि स्थानीयले चर्को विरोध गरे। चौतर्फी विरोधपछि कमसल काम गर्ने ठेकेदार पुनः मर्मतको काममा जुटेको छ।
केही होइन, अब ठेकदार यहाँ बस्न पनि नपाएको, असार मसान्तको हतार, अहिले ठेकदारै बसेर हामी सबै बसेर राम्रो तरिकाले गर्दैछौँ।
रातारात काम भएको अरे।
रातारात भन्नाले रातभरि त होइन, 10 बजीसम्म भ्याउने भनेर पानी मौसमको कारणले गर्दा हो।
सडक बोर्डबाट 10 लाख, गाउँपालिकाको 2,53,000 गरी 12,53,000 बढीको लागतमा उपभोक्ता समिति मार्फत मर्मत गरिएको सडकमा गुणस्तरहीन काम भएको प्रष्टै देखिन्छ। हतारो गरेर बजेट दुरुपयोग गर्ने माथि वडा कार्यालयले नियमन र निगरानी बढाएको बताइरहँदा गाउँपालिका भने बेखबर जस्तै छ।
गराउनै पर्यो, किन जनताको माग हो, जनताको रगत पसिना बगेको राष्ट्रिय अब चाहिँ पैसा हो। यसमा हामीले यसमा चाहिँ भ्रष्टाचार गर्नै मिल्दैन। अब यसमा चाहिँ हामीले कहाँ मिस्टेक भएको छ, मिस्टेक खोजेर हैन पूर्ण नभएसम्म हामीले त्यसलाई चाहिँ जसरी पनि त्यसलाई मर्मत गर्नुपर्छ। हामीले त्यो बजेटलाई कार्यान्वयन गर्नुपर्छ। त्यो नगरिकन पुरा नसच्याएसम्म हामीले भुक्तानी नै दिन्न भनेका थियौँ पहिला। अहिले चाहिँ त्यसको काम भटाभट भइरहेको छ।
आर्थिक वर्षको अन्त्यमा गाउँपालिकाले ठेक्का सम्झौता गरेर बेलभरिया चोक गजेडी कालोपत्रे बाटो मर्मत सम्भार उपभोक्ता समिति मार्फत ठेक्का लगाएर गरिएको काममा ठेकेदार एक्लैको बदमासी छैन। सडक मर्मत र निर्माणका नाममा भएको यो लुट रोक्ने बारे स्थानीय सरकारवाला सबै जाग्नुपर्छ। यता जनप्रतिनिधिकै मिलोमतोमा बजेटको दुरुपयोग भएको भन्दै कतिपय स्थानीयले विरोध पनि गरिरहेका छन्।
बाटो त अब यस्तो बनेर यदि चाँडै बिग्रेको देखिएको थिएन यस्तो हेरी।
अहिले के भइरहेछ?
अहिलेको राम्रो देखिएको छ।
बनिरहेछ क्या?
अब राम्रो बन्ला जस्तो देखेँ यसरी राखे अनुसारले। किन बिग्रियो, अब माल कम भयो जस्तो लाग्छ क्या, अब अलकत्र कमी भयो कि अब लेबरको कमजोरी कि कसो भयो।
जनतालाई सहज सेवा सुविधा अनि देशलाई विकसित र समृद्ध बनाउन भन्दै तीन तहमा सरकार, तर विकास निर्माणको शैली उही पुरानै। आर्थिक वर्षको अन्तिममा गरिने विकास प्रतिस्पर्धाले सिङ्गो राष्ट्रलाई क्षति पुगेको बारे अब त सोच्ने कि?
कतै वर्षौंदेखि अलपत्र सडक पुल कहिले बन्ने कुनै टुङ्गो नहुने, कतै गाउँपालिका वरिपरि नै बजेट सक्न असारे विकास, त्यो पनि 10 दिन नै नटिक्ने। विकासका नाममा लुट धन्दा नरोकिएसम्म कहिल्यै दिगो विकास हुन सक्दैन। त्यसैले सरकारवाला निकाय अब त सोच्ने बेला आयो कि। अब एकैछिन विश्रामपछि काठमाडौँ थापाथलीमा रहेको खाद्य संस्थान अञ्चल कार्यालयको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामीले काठमाडौँको थापाथलीमा रहेको नेपाल खाद्य संस्थान अञ्चल कार्यालयको खबर अनुगमन गरेका छौँ। सेवा प्रवाह, कर्मचारीको उपस्थिति र खाद्य भण्डारबारेको स्थलगत खबर अनुगमन अबका क्रममा। नमस्कार, इजलास छड्केमा यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला काठमाडौँमा रहेको अञ्चल कार्यालय खाद्य संस्थानमा आइपुगेका छौँ र यहाँको कर्मचारीको उपस्थिति लगायतका विवरणहरू हामी तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, भित्रको अवस्था कस्तो छ, के छ, कति सामान बिक्री हुन्छ र के के देख्न पाइन्छ, हामी तपाईँलाई त्यो देखाउँछौँ। आउनुहोस्, भित्रै जाउँ। नेपाल खाद्य संस्थान अञ्चल कार्यालय को यो नागरिक बडापत्र हो। आराम हुनुहुन्छ? कति बेला आउनुभएको?
हामी 9:45 प्रशासन।
यो प्रशासन होइन? कति बजीदेखि कति बजीसम्म खुल्छ यहाँ?
यहाँ खास त अब 10 बजेदेखि हो 5 बजीसम्म।
10 बजी।
ए आज त 3 बजे फ्राइडे।
आज 3 यहाँ ढिला आउनुभयो
कहिलेकाहीँ जाम हुन्छ, 5 मिनट ढिला भयो।
कहिले काहीँ मात्रै कि आज मात्रै?
आज मात्र, आज मात्र।
हजुर, सधैँ होइन?
सधैँ त कहाँ हुन्छ र।
यहाँ कति छ, कतिजना कर्मचारी हुनुहुन्छ?
हामीहरू कहाँ धेरैजना छैन, यहाँ मात्रै कति 25-26 जना छन् के अरे
कति छ अहिलेसम्म? कतिजनाको हाजिरी भयो?
अहिलेसम्म, लगभग भयो।
हजुर, सबै आउनु भएको छ?
एक दुईजना अब एब्सेन्ट होला।
हाजिरी हेरौँ न त।
हुन्छ,
हुन्छ, हाजिरी हेरौँ न, कतिजना आउनु भएको छ। इलेक्ट्रोनिक हाजिरी छैन यहाँ?
हाम्रो यहाँ छैन।
छैन।
माथि हाकिम साहब कहाँ जानु न तपाईँहरू,
माथि जाने हुन्छ। हामी एकपटक यो
होइन? हाकिम साहब हुन आउन, हामीलाई किन
कार्यालयको अरू कक्षहरूमा जान्छौँ हामी। ताला लगाएको छ, बिक्री शाखा भनिएको छ। यो प्रशासन शाखा। यहाँ एउटा कुर्सी, दुईवटा कुर्सी, कम्प्युटर पनि राखिएको छ। तर यो हाजिरी इलेक्ट्रोनिक हाजिरी रहेछ यहाँ। यो हाजिरी बिग्रिएको छ। हामी यो देखाउँछौँ। त्यहाँ अहिले कर्मचारी आइरहेको पनि हामीले तपाईँलाई देखाउन सक्छौँ। यता प्रवेश गर्छौँ हामी। नमस्ते, भित्र हुनुहुन्छ? यहाँ कतिजना हुनुहुन्छ टोटल?
सर सुन्नु सर भित्र जानु।
हजुर, के हो यहाँ?
कर्मचारी हो।
यो कतिजना हुनुहुन्छ यो फाटमा?
यहाँ
एकजना, दुईजना,
सर दुईजना, म तिनजना भयो, अनि अरू दुई चारजना।
अरू आउनु भएको छैन? रणबहादुर बुढाथोकी, अञ्चल प्रबन्धक। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। एकदम आराम सर।
कति बजी आउनुभएको छ?
हजुर, कहाँ चाहिँ सर?
कति बजी पुग्नुहुन्छ यहाँ कार्यालय?
यहाँ चाहिँ 10 बजे चाहिँ। हजुर हजुर हजुर
10 बजे। अनि तल त्यो बडापत्रमा 10:30 बजेदेखि 4 बजे लेखेको रहेछ, त्यो किन सर?
हजुर 10 बजेदेखि चाहिँ 4 बजी पनि खाद्यान्न चाहिँ बिक्रीको सर।
10:30देखि।
हजुर हजुर सर।
टोटल कति कर्मचारी हुनुहुन्छ यहाँ?
अब हामी चाहिँ 25 जना कर्मचारी छौँ सर।
अहिले कतिजना आइपुग्नु भएको छ?
अब अहिले चाहिँ कति चाहिँ आउनु भएको छ भने चाहिँ मैले चाहिँ अब यहाँ साथीहरूको चाहिँ रजिस्टर मैले चाहिँ यहाँ हामीले चाहिँ यहाँ मैले कार्यालय प्रमुखले यहाँ चाहिँ हाजिर गर्छु, अरू सम्बन्धित साथीले चाहिँ प्रशासनमा चाहिँ हाजिर चाहिँ गर्नुहुन्छ। कति चाहिँ आउनु भएको त्यहाँ चाहिँ हेरेर चाहिँ हुन्छ। हजुर
अन्य कार्यालयमा पनि हेर्छौँ, त्यसपछि सर कहाँ हामी फेरि आउँछौँ। पक्कै पनि हामी यो अर्को कार्यालयमा जान्छौँ, जहाँ खाद्य संस्थानको यो कार्यालयमा हामीले अनुगमन गरिरहेका छौँ। नेपाल खाद्य संस्थानको दर्ता चलानी कार्यकक्ष हो। दर्ता चलानीमा कोही पनि हुनुहुन्न, हामी यहाँ देख्न सक्छौँ दर्ता चलानी खाली नै छ। त्यसपछि हामी यता जिन्सी कार्यालयतिर जान्छौँ, काम भइरहेको छ। नमस्ते, कति बेला आउनुभएको?
नमस्ते। अहिले भर्खर होइन, ए ढिला होइन, 10 नै बजी आएको, 10:15।
भर्खरै? किन ढिला गर्नुभयो त? 10:15, 15 मिनट ढिला भएछ नि त।
हजुर, होइन, हाम्रो 10:15 हो आउने टाइम।
आउने टाइम 10:15 हो।
हजुर, हाम्रो अफिसियल टाइम 10 टु 10:15
10 बजीदेखि 10:15मा आयो।
आइपुग्नु पर्ने।
यहाँबाट के के हुन्छ?
हाम्रो यो हिसाब हुन्छ होइन, कति चलान भयो कुन ठाउँमा, अनि हामीले कति प्राप्त गऱ्यौँ कुन ठाउँबाट, अनि कति बिक्री भयो भन्ने त्यही हुन्छ।
यहाँबाट के काम हुन्छ?
यहाँबाट अब यहाँको कामहरू सबै डकुमेन्ट्री चिठीहरू होइन, अनि यहाँ अब सबै बिलिङहरू सबै हुन्छ।
हजुर, बिलिङको काम यहाँबाट हुन्छ।
हजुर।
आराम हुन्छ। के काम हुन्छ यहाँबाट?
यहाँ यो जिन्सीको सम्बन्धी सबै काम हुन्छ।
हजुर,
खाद्यान्नको।
खाद्यान्न कुन कुन ठाउँमा पठाउनुहुन्छ यहाँबाट?
यहाँबाट चाहिँ अब हुम्ला अनि त्यसपछि डोल्पामा पठाइन्छ, अनि अन्यत्रहरू चाहिँ अब हेड अफिसबाट।
हजुर, यो कार्यालयमा कति कर्मचारी हुनुहुन्छ यो भागमा?
यहाँ मात्रै त 6 जना जस्तो।
हजुर, जिन्सी बिल काट्ने ठाउँ भनिएको छ। के के बिक्री गर्नुहुन्छ तपाईँ?
चामल, सिमी, फापर।
कहाँबाट आउँछ त्यो फापर?
कर्णालीबाट।
कर्णालीबाट।
हजुर।
अनि चामल पठाउनु पर्ने कर्णाली,
होइन, जनकपुरतिरबाट आउँछ।
जनकपुरतिरबाट।
हजुर।
चामल पठाउन कहाँ कहाँ पर्छ यहाँबाट? यहाँबाट बिक्री मात्रै हुन्छ यो अञ्चल कार्यालयबाट?
बिक्री मात्रै हुन्छ।
होइन, उहाँ नयाँ हो।
ए उहाँ नयाँ हो। तपाईँले बताइदिनु न त यो के के हुन्छ यहाँ, यो खास यो चामल के हो होइन, कहाँसम्म?
यो चाहिँ खास हाम्रो खुद्रा बिक्री हो। यहाँ चाहिँ हाम्रो चाहिँ 100 क्विन्टल 100 केजी, एकजनालाई 100 केजी मात्र दिन मिल्छ।
हजुर,
अनि त्यसपछि खुद्रा बिक्री भयो। यहाँबाट जाने भने चाहिँ डोल्पा जान्छ बाहिर चाहिँ।
हजुर,
यहाँ आउने चाहिँ तराईबाट चामल, तराईबाट एउटा जापानबाट आएको छ जापानिज चामल, बाँकी चाहिँ सबै नेपाली तराईबाट आउँछ, लान, भैरवा अनि जनकपुर त्यताबाट आउँछ। अनि जाने भनेर चाहिँ त्यो डोल्पा जान्छ। कर्णाली र तिते फापर छ सिमी, कर्णालीको सिमी र तिते फापर चाहिँ कर्णालीबाट हामी यता ल्याउँछौँ र बिक्री गर्छौँ।
कर्णालीबाट सिमी लगायतका चिजहरू यहाँ आउने होला।
आउँछ। अहिलेलाई चाहिँ तिते फापर र सिमी छ।
यहाँको चामल उता जान्छ होइन, उताको यता आउँछ।
यो सिमी कहाँबाट आएको तपाईँ?
यो कर्णालीको सिमी
यो कर्णालीको सिमी, यो प्रति केजी?
130।
130 रुपियाँ।
यो चामल हाम्रो गोरखनाथ भन्ने हो होइन।
हजुर,
यो सोना, यो बासमती, यो चाहिँ हाम्रो यहाँ खुद्रा बिक्रीको लागि नमुनाको लागि राखेको हो।
यहाँ आउने मानिसहरूले यो हेरेर यसको आधारमा हजुर
हजुर हजुर, यो हेर्नुहुन्छ, यो नमुना हेर्नुहुन्छ, अनि उहाँहरूले बोरा लिएर जानुहुन्छ।
अनि रेट छ हाम्रो त्यहाँ, त्यो रेट।
रेट हामीले यहाँ राखिदिएका छौँ। यो रेट हेर्नुहुन्छ, यो नमुना हेर्नुहुन्छ, अनि उहाँहरूले खुद्रा कुन चोइस हुन्छ त्यही लिएर जानुहुन्छ।
अनि हाम्रो चाहिँ सहकारी मार्फत पनि छ बिक्री।
यो देखाउन चाहन्छु। यहाँ कर्णालीको सिमी 130 जो प्रति केजी, कर्णालीको फापर 80, जापानिज चामल 69, अरुवा जिरा मसिनो चामल 57, अरुवा सोना मन्सुली चामल 47, यो अरुवा गोरखनाथ चामल 48, अरुवा बासमती चामल 86 रुपियाँ 50 पैसा होला त्यो। पक्कै पनि त्यो रेट देखाइएको छ। हामीले तपाईँलाई यहाँको दृश्य पनि देखायौँ। यो खाद्यान्न जो यहाँबाट बिक्री पनि हुन्छ, खुद्रा बिक्री पनि हुन्छ, त्यो सामान यसरी राखिरहेको हामी तपाईँलाई देखायौँ। र अन्य ठाउँको पनि हामी तपाईँलाई त्यहाँको अवस्था कस्तो छ के छ त्यो सबै हामी तपाईँलाई देखाउँछौँ। 10 बजे आउँदा कर्मचारीहरू हामीले देखेका थियौँ नि, यो भन्नै पर्छ, किनकि 10:30देखि होला भन्ने हामीले सूचना जो नागरिक बडापत्रमा 10:30 लेखिएको थियो, तर बिक्री वितरणका लागि भनेर लेखिएको रहेछ। हामीसँग यति बेला कार्यालय प्रमुख हुनुहुन्छ सर, यहाँलाई स्वागत छ।
हजुर, ल भन्नुहोस् न।
ठ्याक्कै कर्मचारी 10 बजे आउँदा रहन्छन् सर, हामी 9:30 बजे आइपुगेको, तर अलि 10:15 10:30सम्म मात्रै आउँदा रहेछ नि।
यस्तो छ सर, यो कर्मचारीहरू 10 बजे चाहिँ आउनु नै पर्छ, यो हाम्रो चाहिँ नियममा पनि छ, अनुशासनभित्र पनि चाहिँ पर्छ। अब अहिले कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जामहरू चाहिँ भन्ने अलिकति समस्या पनि चाहिँ पर्न सक्छ, बर्खाको चाहिँ टाइम पनि चाहिँ हिसाबले चाहिँ भएर होला, त्यसरी चाहिँ सबै आउनु चाहिँ भएन भन्ने चाहिँ कुरा चाहिँ हुँदैन चाहिँ सर। 10देखि चाहिँ 10मा आइराख्नुपर्छ, कहिलेकाहीँ चाहिँ भिड हुँदै 10:15सम्म चाहिँ आउने पनि स्थिति चाहिँ बन्छ कहिलेकाहीँ हजुर। त्यस्तो
यहाँबाट खाद्यान्न कहाँ कहाँ ढुवानी गर्नुहुन्छ सर?
यहाँ खाद्यान्न चाहिँ कर्णाली अञ्चलको चाहिँ डोल्पाको चाहिँ तिनजे भन्ने ठाउँमा र चाहिँ हुम्लाको एलबाङ भन्ने ठाउँमा हामी चाहिँ ढुवानी गर्छौँ हजुर।
जस्तो सधैँ अब दसैँ नजिकिँदैछ, हुम्ला डोल्पाका मानिसहरूले हामीलाई खाद्यान्न पुगेन पुगेन भनेर भनिरहेका हुन्छन्, त्यो किन?
यस्तो छ, यो पहिलाको परिस्थितिको कुरा गर्नुभयो हजुरले। अहिले चाहिँ यातायातको सञ्जालले चाहिँ एउटा हुम्ला जिल्ला बाहेक सबै ठाउँमा चाहिँ छोइसकेको हुनाले चाहिँ हाम्रो खाद्यान्न पनि यथेष्ट मात्रामा चाहिँ मौजदार छ। डोल्पाको कुरा गर्नुभयो होला हजुरले, जुम्लामा पनि हाम्रो यथेष्ट मात्रामा चाहिँ मौजदार रहन्छ, मुगुमा पनि हुन्छ, कालीकोटमा पनि चाहिँ रहन्छ र चाहिँ उसमा अहिले चाहिँ डोल्पामा पनि छ। हुम्लामा अलिकति हवाई मार्गको चाहिँ मात्रै स्थितिले चाहिँ गर्दाखेरि अलिकति पुर्याउन चाहिँ ढुवानी गर्नलाई चाहिँ बेला मौकामा चाहिँ समस्या पर्ने गर्छ। अहिले तत्कालै पनि हामीले यहाँबाट चाहिँ यो चिनिया बाटो चाहिँ हुँदै यो स्थलमार्ग प्रयोग गरेर हुम्लाको चाहिँ एलबाङ र सदरमुकामको लागि ढुवानी गर्ने चाहिँ कोसिस गरिराखेका छौँ। त्यो चामल चाहिँ 4000 क्विन्टल चाहिँ चामल चाहिँ गयो भने हुम्लावासीहरूले पनि त्यहाँको चाहिँ सेवाले चाहिँ असाध्यै राम्रोसँग चाहिँ सेवा पाउनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास रहेको छ।
दुर्गमका मानिसले यो दसैँमा चामल खान पाउँछन्?
पाउनुहुन्छ हजुर, एकदमै चाहिँ पाउनुहुन्छ। एउटा जिल्ला मात्रै हो, यहाँलाई मैले अवगत चाहिँ गराइसकेँ। हुम्ला जिल्ला बाहेक अहिले कर्णाली, जुन कर्णाली कर्णाली भनेर चाहिँ हामी चाहिँ भन्ने चाहिँ गर्थ्यौँ, त्यस्तो कर्णाली चाहिँ रहेन। यसमा विश्वस्त रहँदा हुन्छ। हुम्लामा चाहिँ अलिकति कठिनाइ परिरहेको छ। हुम्लाको विषयमा हामी एउटा सिरियस भएर चाहिँ लागि परिरहेको छौँ।
जस्तो त्यहाँबाट उत्पादित वस्तुहरू पनि यहाँ आउँदो रहेछ, त्यसको प्रक्रिया के हुन्छ?
यस्तो चाहिँ छ, हामीले नेपाल सरकारले को नीतिअनुसार कर्णाली जिल्लामा चाहिँ उत्पादन चाहिँ हुने स्थानीय सिमी फापर खरिद गरेर चाहिँ सुगम स्थलमा काठमाडौँ लगायतका चाहिँ अलिकति सहरी केन्द्रहरूमा चाहिँ बिक्री वितरण चाहिँ गर्नको लागि एउटा पहल कदमी चाहिँ भएको चाहिँ हो। अहिले चाहिँ हामीसँग चाहिँ कर्णालीको चाहिँ फापर र चाहिँ सिमी चाहिँ खरिद गरेर 3-4 वर्ष यता त हामीले ल्याएर बिक्री गरिराखेका चाहिँ छौँ। त्यही नै चाहिँ हो, कृषकलाई प्रोत्साहनको लागि हामीले त्यसो चाहिँ सरकारले नीति लिएको, त्यसको क्रियान्वयन हामीले चाहिँ गर्छौँ।
अनि अर्को विषयको कुरा गरौँ, जो भूकम्प पीडितलाई आएको चामल कुहियो भन्ने कुरा पनि आइराखेको थियो यो गोदाममा, हो कि होइन सर?
यस्तो छ, अब यो विगत चाहिँ अब 72 सालको चाहिँ कुरा भयो, अहिले चाहिँ 76 सालको चाहिँ भयो। म चाहिँ यहाँ आएको चाहिँ 9 महिना चाहिँ भएको चाहिँ छ सर। विगतका कुराहरू चाहिँ यो भन्दाखेरि त्यस्तो कुरा चाहिँ आउँछ, तथापि यो कार्यालयबाट धेरै नै भूकम्प पीडितको लागि सोना मुन्सुरी चामलदेखि लिएर खाद्यान्न चाहिँ उपलब्ध गराउने चाहिँ काम चाहिँ भएको छ। त्यस्तो कुहिएर बाहिर विदेशी दातृ संस्थाले दिएर हामीले गाडेको सडाएको त्यस्तो चाहिँ जुन यहाँको चाहिँ जुनले सुन्नमा चाहिँ आउनु भएको छ त्यो मलाई चाहिँ लाग्दैन, त्यस्तो चाहिँ देखिएको छैन हजुर। यो हल्ला मात्रै हो, त्यसै
अहिले त्यस्तो चामल यहाँ छैन।
छैन, एकदमै छैन हजुर, एकदम गुणस्तरभित्र छ। म ढुक्कका साथ भन्न सक्छु। त्यस्तो चामल चाहिँ आएर विदेशी दार्दी संस्थाले दिएर कोहेर सडेर जुन बजारमा आइराखेको मैले पनि सुन्ने गर्थेँ बाहिर चाहिँ हुँदाखेरि, त्यस्तो चाहिँ छैन, पाएको चाहिँ छैन। यदि तपाईँहरूले त्यस्तो चाहिँ कुनै पाउनुहुन्छ भने चाहिँ मलाई चाहिँ भन्नुहोला, म चाहिँ हामी रेस्पोन्स चाहिँ हामी त्यसको चाहिँ गर्छौँ। त्यस्तो चाहिँ छैन, हल्ला मात्रै हो हजुर।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
पक्कै पनि हामीले नेपाल खाद्य संस्थानको कार्यालयमा खबर अनुगमन गऱ्यौँ। अलिकति समयमा कर्मचारीहरू नआएको देख्यौँ हामीले। सुरुमा 10 बजे नै हामी पुग्दा यहाँका कर्मचारीहरू अलिकति उपस्थित नभएको देख्यौँ। त्यो समयको पालना हुनैपर्छ। एउटा कुरा, नेपाल खाद्य संस्थान जुन अञ्चल कार्यालय छ, यसले दुर्गम जिल्लाहरूमा पनि खाद्यान्न पठाउने गरेको छ। हामी उहाँले भने जस्तै कर्णालीका जुन सर्वसाधारणहरू जुन नागरिकहरू हुनुहुन्छ, उहाँले यसपटकको दसैँमा खाद्यान्न अभाव भएको सुन्नुपर्ने छैन भन्नुभएको छ। त्यो प्रतिबद्धता पनि पूर्ण रूपमा कार्यान्वयन होस्। आजलाई इजलास छड्के यति नै। क्यामेरामा अनिल श्रेष्ठ र म बालकृष्णलाई बिदा दिनुहोस्। नमस्कार। अब पालो जनगुनासोको। नेपाल जलस्रोतको दोस्रो धनी देश, तर कतिपय जिल्लामा खानेपानी समेत अभाव हुने गरेको छ। त्यस्तै समस्यामा छन् सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बझाङको मस्टा गाउँपालिकाका सर्वसाधारण। निर्वाचन ताका खानेपानी पुर्याउने आश्वासन दिएका नेताहरूले समेत भुलेको बझाङ सहकर्मी प्रदीप मलासीसँग स्थानीयले गुनासो गरेका छन्। हेरौँ उनीहरूको गुनासो अबका क्रममा।
गोरु मरेका नै छन्, भैँसा मरेका नै छन्, मोडा मरेका नै छन्, यही पानी खाइराखेका छौँ हामीले। दिसा पिसा झाडाबान्ता भयो भने त कतिको दिनसम्म कति औषधि उपचार गर्दा पैसो पानी पनि हामीसँग छैन, रोजगारी पनि हामीसँग छैन, रहन खानालाई पनि हामीलाई समस्या छ। उभाबाट पहिरो छ, उताबाट गङ्गा छ, खाना पानी छैन। बलधारी आइदिन बलधारीको पानी खाइराखेका छौँ, नत्र गङ्गाको धमिलो पानी खाइराखेका छौँ। नेताहरू आउँछन्, तौरो व्यवस्था हामी गर्छु भन्छन्, भोट माग्छन्, खुट्टा पोड्छन्, जान्छन्। भोट माग्यो भने त जितिसकेपछि तिमी कहाँ कहाँ हो, हामी तमलाई चिन्दैन भन्छन्।
पिउनलाई पानी छैन, सेतो धमिलो पानी खानुपर्छ। यहाँ कुनै सङ्घ संस्थाले, राज्यले, कुनै मान्छेले कुनै यहाँ आएर हेरेको छैन। मान्छे बिरामी परेका छन्। अब यस्तो पानी खाएपछि झाडा पखाला आउँ यस्तो आउने धेरै हुन्छ। यहाँ गाउँपालिकाले, वडाले कसैले पनि हेरेको छैन।
पुरानो पारा पुर्खादेखि गङ्गाको धमिलो पानी मात्र, नै धारा छ नै कुनै केही छ। त्यो अहिले पानी खान कोही मान्छे पहिलेका बिरामी भइसकेका छन्। त्यसैले खानेपानीको उ गरिदिनु पर्यो।
अनि हाम्रो गाउँमा पुरानो बाबुबाजेको पालादेखि हामी सेती नदीको पानी खाँदै, धमिलो पानी खाँदै अहिलेसम्म हामीले खानेपानी पाउन सकेका छैन।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर पनि हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।